बालेन दाईमाथि चाहिँ केस परेको रहेछ होइन। अनि केस चाहिँ के रहेछ भनेर भन्दाखेरि चाहिँ
हाम्रो इज्जत गयो भनेर भन न, बेइज्जती हो बरु, बेइज्जतीहरू फुक्क झोलेहरू गुनै खाएर मर।
नेपाल के प्राइम मिनिस्टर के बारे में कि वो सिंगर है, डांसर है और साथ साथ नायक मूवी के अनिल कपूर है, because वो ऐसे धड़ाधड़ सारे डिसीजंस ले रहा है कि
एमाले, काङ्ग्रेस, कम्युनिस्टहरूको चाहिँ होइन, बालेन शाहज्यूले यतिसम्म निन्द्रा हराम बनाइदिएको रहेछ कि।
हाम्रो बालेन शाहले 12 वर्ष अगाडि एउटा ऱ्याप गीत गाउनुभएको थियो होइन, नेताहरूको लागि नराम्रो भनेर, मतलब अलिकति त्यस्तो अलिकति छाडा शब्द बोलेर ऱ्याप गीत गाउनुभएको रहेछ 12 वर्ष अगाडि होइन।
बालेन दाईमाथि चाहिँ केस परेको रहेछ होइन। अनि केस चाहिँ के रहेछ भनेर भन्दाखेरि चाहिँ 12 वर्ष अगाडिको चाहिँ एउटा ऱ्याप भिडियोमा चाहिँ होइन अश्लील शब्दहरू युज गर्यो भनेर चाहिँ हाम्रो बालेन दाईलाई चाहिँ केस हालेको अरे होइन। अनि बालेन दाईलाई मात्र किन केस परेको त नि, किन भनेर भन्दाखेरि चाहिँ उहाँको प्रगति अनि त्यही माथि अहिले त झन् देशको प्रधानमन्त्री भइसक्यो होइन। अनि कतिपय मान्छेलाई रिस उठिरहेको होला, कतिलाई चित्त नबुझिया होला, तर कुरा के भनेर भन्दाखेरि अब नेपालमा जे भन्दै नि जे गर्दै पनि चल्छ क्या। किन भन्दाखेरि अब 2 वर्ष अगाडिको मलाई चाहिँ अन्याय भयो भनेर पनि मान्छे आउँछन्, 12 वर्ष अगाडि चाहिँ भिडियोमा अश्लील शब्द बोल्यो भनेर पनि आउँछन्, तर यस्तो केसहरू गरिरहेको छन् होइन। किन भन्नु भन्दाखेरि मान्छेले प्रगति गरेको, मान्छे माथि चढेको, अलिकति राम्रो काम गरेको, त्यस्तो मान्छेलाई बसिखान दिँदैन, राम्रो तरिकाले काम गर्न पनि दिँदैन, शान्तिले बस्न पनि दिँदैन। यो कुरा सुनेर चाहिँ मलाई हाँसो लाग्यो होइन। 12 वर्ष अगाडिको जुन एउटा भिडियो छ त्यसमा चाहिँ अलिकति अश्लील के के बोल्यो भनेर चाहिँ बालेन दाईले चाहिँ होइन चट्ट लाएर केस हालिदियो अरे क्या।
राम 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 राम, काहीँ नभएको जात्रा हाँडी गाउँमा। प्रधानमन्त्री बालेन्द्र शाहको 12 वर्ष अगाडिको गीतलाई चाहिँ लिएर अहिले अब त्यो हटाउनु पर्ने अरे, माफी माग्नु पर्ने अरे सार्वजनिक रूपमा, अनि भएन चाहिँ क्षतिपूर्ति दिनु। कसलाई के भनेको हो? 12 वर्ष अगाडिको गीत हो, तिमीहरूको बाउ ऱ्यापमा त्यस्तै हान्छन्। बालेन शाहलाई के थाहा म भोलि गएर प्रधानमन्त्री भएर तिमीहरूको पिछडेमा आग बाल्छु, तिमीहरूको पिछडेमा लात्ताले भक बगिदिन्छु भनेर बालेन शाहलाई के थाहा थियो र? अनि तिमीहरूलाई होइन ऱ्याप गीत भनेको चाहिँ कस्तो हुन्छ थाहा छैन, कस्तो कस्तो शब्द लाउँछन् के गर्छन् भनेर थाहा छैन तिमीहरूलाई? त्यहाँ 12 वर्ष चाहिँ के का फुल हेरेर बसिरहेको थियो हो? केपी ओली काकी, सेरा काकी, प्रचण्डका फुल हेरेर बसिरहेको थियो है। झोले हो, चुत्याहरू हो तिमीहरू, औतारी हैजाहरू। छ्या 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 छ्या, फुक्क। घर परिवारबाट टाढा छु, अर्काको देशमा छु, अर्काको देशमा काम गर्छु, आफ्नो देशमा छुइनँ भनेर दुःख लाग्छ है। तर यस्ता यस्ता झोले औतारी बेरोजगारीहरूलाई यो यिनीहरूलाई यो भुकेको देख्दा होइन, चाहिने नचाहिने कुरामा यिनीहरूको थुतुनो र के के चलाएको देख्दा चाहिँ फेरि होइन भगवान् कसैको झोले छुइनँ, कसैको लागि केही भुक्नु परेको छैन, आफ्नो गइरहेछु, मेहनतको कमाइ खाइरहेछु भनेर फेरि ढुक्क लाग्छ के। त्यो 12 वर्ष के का फुल हेऱ्यौ हौ? हेऱ्यौ चाहिँ के का? तेरीमा बेइज्जती हो तिमीहरू। राम राम राम। तिमीहरूलाई लाज हुँदैन? तिमीहरू को बेइज्जती हौ हौ? हौ तिमीहरू बाबुआमा के छोराछोरी हौ? 12 वर्ष के हेरेर बसिरहेको थियौ है? बेइज्जती हो। कस्ता कस्ता खालका झोलेहरू, कस्ता चुत्याहरू छन् हौ नेपालमा मान्छेहरू। तिमीहरू जस्तै पिछेका नि पिछेमा आग बाल्नलाई होइन भ्वाक भ्वाक दिनका लागि चाहिँ यसरी सरकारमा पुर्याएको हो क्या बालेन्द्र शाहलाई। राम राम। अब यसो भन न हौ, बालेन शाह किन जन्मिँदाखेरि नाङ्गै जन्मियो? हामी त कट्टु लाएर जन्मेका थियौँ, बालेन शाह त नाङ्गै जन्मेको हुँदैन। प्रधानमन्त्री जस्तो मान्छेले चाहिँ नाङ्गै जन्मिन मिल्थ्यो र? हाम्रो इज्जत गयो भनेर भन न, बेइज्जती हो बरु, बेइज्जतीहरू फुक्क झोलेहरू गुनै खाएर मर।
कल मैंने वीडियो बनाई थी नेपाल के प्राइम मिनिस्टर के बारे में कि वो सिंगर है, डांसर है और साथ साथ नायक मूवी के अनिल कपूर है, because वो ऐसे धड़ाधड़ सारे डिसीजंस ले रहा है कि करप्शन को हटाओ, इसको हटाओ, क्रिमिनल को हटाओ। अब मुझे कमेंट से पता चल रहा है कि वो रैपर भी है। I mean, इतना टैलेंट एक बंदे में, I mean, क्या बात कर रहे हो, इतना टैलेंट एक बंदे में कैसे हो सकता है? सिंगर, डांसर, रैपर के साथ साथ इंजीनियर भी है। I mean, मारो मुझे, इंजीनियर भी है, सोचो। और एक बात पता चली है कि उन्होंने रूल बनाया है कि उनकी फोटोज हर कोई गवर्नमेंट ऑफिसेज में लगाने की ज़रूरत नहीं है, नोट पे लगाने की ज़रूरत नहीं है। और साथ साथ जब वो बाहर निकलते हैं अपनी रैलियों में, अपनी प्रचार करने के लिए, तो उनको ज़रूरत नहीं है कि सारी गाड़ियों को साइड में हटाओ और प्राइम मिनिस्टर की गाड़ी जाने दो, जैसे दूसरी कंट्रीज़ में होता है ना। मतलब जो दूसरे कंट्री के एक प्राइम मिनिस्टर है जो दूसरी कंट्री में जाके खाली हा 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 करते हैं, वैसे सब नहीं करते है ना। तो मतलब क्या बात है, यानी ये कितनी बढ़िया बात है, नहीं? और अब मैं क्या ही बोलूँ, ऐसे सबको होना चाहिए, नहीं? मतलब जो दूसरी कंट्री के जो एक प्राइम मिनिस्टर है जो हर जगह जाके बस खाली हेलो my friend ऐसे करते। नेपाल से कुछ सीखो, नेपाल भेजो इनको ताकि सीखे। चाय बनाना सीख लिया है बस।
एमाले, काङ्ग्रेस, कम्युनिस्टहरूको चाहिँ होइन, बालेन शाहज्यूले यतिसम्म निन्द्रा हराम बनाइदिएको रहेछ कि होइन, यिनीहरूलाई चाहिँ कताबाट कसरी के गरेर हुन्छ सत्ताबाट हटाऊ, पत्ता साफ गराइदिउँ भन्नेदेखि बाहेक दिमागमा अरू केही नआउने रहेछ। यिनीहरूको कामै यति मात्रै भएछ क्या। अब कहीँबाट केही गरेर पनि डेक हलाउन नसकिसकेपछि चाहिँ अब 12 वर्ष पुरानो गीत, त्यो पनि ऱ्याप ब्याटल है, त्यसमा युज गरेको वर्ड्सहरू, अब त्यो ऱ्यापमा कस्तो कस्तो वर्ड्सहरू युज गर्छ भन्ने कुरा ऱ्यापसँग एकदम नजिक भएको मान्छेहरूलाई हामीले बुझाउनु पनि जरुरी छैन होला होइन। अब त्यसलाई एउटा इस्यु बनाएर अब मुद्दा हालेको अरे। भगवान्, कतिसम्मको पाखण्डी, कतिसम्मको फुर्सदिलो होइन, कतिसम्मको निच। 12 वर्षसम्म चाहिँ खेरेर बसेका थिए। त्यसका बाउहरू त्यत्रो त्यत्रो जनताहरू मारेर आएकोहरूको विरुद्ध चाहिँ खै केस हाल्न कहिले पनि गएको देखेन। थाहा छ नि, प्रत्यक्ष थाहा छ नि, प्रचण्ड कतिजना मान्छे मारेर सत्तामा आएको हो भने थाहा छ नि होइन। थाहा हुँदा हुँदै पनि कोही कसैले केही बोल्न सकेछ? उसैलाई नै पुज्दै हिँडेको छ त अझ पनि। केही लछारपाटो लाउँदैन, केही लछारपाटो लाउँदैन। चुनाव ताका त्यो 12 वर्ष अगाडिको ऱ्याप ब्याटल चुनाव ताका झन् ट्रेन्डिङमा आयो। अब तिमीहरूले गर्दा झन् ट्रेन्डिङमा आउँछ। बालेन शाहज्यूको झन् अब सोर्स अफ इन्कम झन् बढ्छ होइन, इन्कम बढ्छ नि त जे भए पनि। अब भ्युज जान्छ, सर्च गरेर हेर्छ 12 वर्ष अगाडिको ऱ्याप ब्याटल कस्तो रहेछ भनेर नथाहा पाएकाले पनि थाहा पाउँछन् होइन। भनेपछि त त्यहाँबाट बालेन शाहज्यूको त फेरि स्वतः इन्कम बढ्ने भयो। अनि फेरि भोलि गएर अनि फेरि यत्रो कमाइ कहाँबाट भयो भनेर क्वेसन गर्दै हिँड बाटोमा। तिमीहरूको काम यति नै रहेछ, पाखण्डीहरू।
हाम्रो बालेन शाहले 12 वर्ष अगाडि एउटा ऱ्याप गीत गाउनुभएको थियो होइन, नेताहरूको लाई नराम्रो भनेर, मतलब अलिकति त्यस्तो अलिकति छाडा शब्द बोलेर ऱ्याप गीत गाउनुभएको रहेछ 12 वर्ष अगाडि होइन। त्यो गीतमा अहिले अब त्यो शब्दहरू हटाउनु पर्यो भनेर अहिले साइबर ब्युरोमा मुद्दा परेछ। ल, कम्प्लेन गर्न गएछन् झोलेहरू। अब केही ठाउँ नपाएर बालेन शाहलाई केही ठाउँ नपाएर होइन, यिनीहरूले अलिकति रवि लामिछाने जतिको अलिकति केही पाउँथे भने यिनीहरूले मुद्दा हालेर प्रधानमन्त्रीलाई पनि उयो रवि लामिछाने जसरी नै पत्ता साफ बनाउने रहेछन् भन्ने कुरा त देखिहाल्यो प्रष्टै होइन। बालेन शाहको कहीँ कतै त्यस्तो खोटहरू नभइसकेपछि केमा मुद्दा हाल्ने त भन्दा अब 12 वर्ष पुरानो गीत होइन, ऱ्याप गाउँदाखेरि अलिकति शब्द चयन चाहिँ अलिकति क्षुद्र शब्द भयो भनेर त्यो कुरामा साइबर ब्युरोमा मुद्दा हालेछन् झोलेहरूले। आमा, यी नसेलाउने भए, यी झोलेहरू नसेलाउने भए है। यिनीहरूले जति उफ्रिन्छन् होइन, यो झोलेहरूले सोचे होला नि यिनीहरूलाई के अरे सकाउँछौँ भ्याउँछौँ भनेर यसरी नै उफ्रेर हामीले जित्छौँ भन्ने सोचे होला नि, तर यिनीहरू जति उफ्रिन्छन् जनता त्यति सचेत भएका छन्, जनता त्यति होइन। यो अहिले आएको यो 17-18 कति आएको छ यो एमालेको होइन, एमाले काङ्ग्रेसको 20-25 कति आएको छ, काङ्ग्रेसको एमालेका 17-18 कति आएको छ होइन। यो पनि आउँदैन अर्को वर्ष, हेरिराख्नु होला, निल हुन्छ कि यिनीहरू। यस्तै पारा हो भने, यस्तै पाराले गयो भने यिनीहरू अर्कोचोटिको चुनावमा निल के पत्ता साफ। यिनीहरूले चाहिँ रासोपालाई पत्ता साफ गराउँछौ भनेर सोचे होला नि कि यिनीहरूले होइन। अब काहीँ नपाएर बालेन शाहलाई होइन प्रधानमन्त्री पद पनि खोज्छु भनेर लागि परेका छन् होइन, खोजेको खोजै छन् कि कोट्याइ कोट्याइ हेरेका छन् कहाँनिर कसलाई कहाँनिर के अरे के केस हाल्दाखेरि फसाउन सकिन्छ भनेर। काहीँ केही गर्न नसकेर अब 12 वर्ष पुरानो गीतको बारेमा साइबर ब्युरोमा मुद्दा हाल्न गएछन्। ए भगवान्, यो झोलेहरू नसुध्रिने भए, नसुध्रिने भए। उहाँ देश सुध्रिन लागिसक्यो होइन, देश सुध्रिन लागिसक्यो, विदेश विदेशमा चर्चा हुन लागिसक्यो, यो झोलेहरू सुध्रिन्नन्, सुध्रिन्नन्। अब यस्तै पारा हो भने, यस्तै पारा हो भने त सकियो के। अब अर्कोचोटिको चुनावमा त निल, एमाले भन्ने पार्टी पनि थियो र भन्छन् अब यी झोलेहरू। 5 वर्षसम्म उफ्रिरह, तिमीहरूले माहो मार्न सक्दैनौ, बालेन शाहलाई छोएर देखाऊ, हल्लाएर देखाऊ त लु, तिमीहरूले माहो मार्न सक्दैनौ के, तिमीहरूलाई ढाम्नाहरू।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर